सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि आज हामी यो vaccine management series, vaccine management खोप व्यवस्थापनको जुन कोशीमा सेक्सन सीमा छ अथवा अरू अरू पनि प्रदेशमा भ्याक्सिन म्यानेजमेन्टबाट धेरै क्वेसनहरू सोधिरहन्छ। सो आज हामी भ्याक्सिन म्यानेजमेन्ट सिरिजमा हामी के के को कुरा गर्छौँ भने सेन्सिटिभिटी अफ भ्याक्सिन, संवेदनशील कुन भ्याक्सिन केले संवेदनशील हुन्छ, त्यसपछि भ्याक्सिन भायल मोनिटरिङ भिभिएमको बारेमा, त्यसपछि सेक टेस्ट जुन जमेर बिग्रेको भ्याक्सिनहरू हुन्छ त्यसको लागि सेक टेस्ट गरिन्छ, त्यस्तै मल्टिडोज भायल पोलिसी, बहुमात्रा भायल नीति, जुन मल्टिडोज भायल पोलिसी कुन कुन भ्याक्सिनमा लागु हुन्छ र यो भनेको के हो, यसको बारेमा डिटेलमा डिस्कस गर्छौँ। र one vial per session policy ओभिपिपीको बारेमा पनि डिस्कस गर्छौँ। यो एमडिभिपी ओभिपिपीकोमा धेरैलाई धेरै कन्फ्युजन हुन्छ, त्यस्तै भिभिएममा पनि र सेक टेस्ट। सो यसको बारेमा हामी डिस्कस गर्छौँ र यो भ्याक्सिन म्यानेजमेन्ट खोप व्यवस्थापन सिरिजमा हामी पछि पछि पनि अरू पनि टपिक्सहरू कभर गर्छौँ। आज हामी सुरु गरौँ यो भ्याक्सिन म्यानेजमेन्ट सिरिजमा सेन्सिटिभिटी अफ भ्याक्सिनबाट। सेन्सिटिभिटी अफ भ्याक्सिन भनेको के हो भने पहिला यो भ्याक्सिन सेन्सिटिभ हुन्छ, यो तपाईँले बुझ्नुपर्ने हुन्छ। हाम्रो टेम्परेचर, नर्मली टेम्परेचर कोल्ड चेनको कति हुन्छ भने +2देखि +8 डिग्री सेन्टिग्रेडसम्म र कुनै कुनै भ्याक्सिनको टेम्परेचर -15देखि -25मा हुन्छ, तर त्यो हाम्रो लेभलमा हुँदैन, फेरि माथिल्लो लेभलमा हुन्छ -15देखि -25। हाम्रो लेभलमा +2देखि +8 डिग्री सेन्टिग्रेडसम्ममा भ्याक्सिन म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र योभन्दा तलमाथि भयो भने भ्याक्सिन खराब हुन जान्छ। जस्तै 8 डिग्री सेन्टिग्रेडभन्दा बढी भयो भने त्यहाँ हिटको एक्सपोजर भयो र हिटसँग सेन्सिटिभ भ्याक्सिनहरू खराब हुन्छ। त्यस्तै 2भन्दा कम भयो भने फ्रिजसँग सेन्सिटिभ हुन्छ र फ्रिजसँग बिग्रिने भ्याक्सिनहरू बिग्रिन जान्छ। सो अब यो फ्रिज सेन्सिटिभ र हिट सेन्सिटिभ भनेको के हो बुझ्नुभएको होला। अब फ्रिज सेन्सिटिभ भ्याक्सिनमा कुन कुन पर्छ भने बिसिजी पर्छ। फ्रिज सेन्सिटिभमा हामी यो हिटदेखि फ्रिज मतलब सरी हिट सेन्सिटिभमा, हिट सेन्सिटिभ भ्याक्सिनमा कुन कुन पर्छ भने बिसिजी पर्छ। बिसिजी सबैभन्दा धेरै बिग्रिने हो हिटबाट, त्यसपछि अब यो तल तल जान्छ। त्यस्तै बिसिजी पछि एमआर, ओपिभी, आइपिभी, त्यस्तै रोटा, जेई, डिपिटी र यो कम कम हुँदैछ, यो कम कम बिग्रिने हो। त्यस्तै मोस्ट फ्रिज सेन्सिटिभ भनेको यो एकदमै हिटबाट नबिग्रिने तर फ्रिजबाट बिग्रिने भनेको एचपिभी, त्यस्तै हेपाटाइटिस बी। सो यो हिट सेन्सिटिभ तपाईँले बुझ्नुभएको होला, यसरी जान्छ हिट सेन्सिटिभ, यसरी माथिबाट तल सबभन्दा बढी बिग्रिने बिसिजी, सबभन्दा कम बिग्रिने एचपिभी हिटबाट। त्यस्तै अब फ्रिजबाट जमेर कुन कुन भ्याक्सिन बिग्रिन्छ भने कोल्ड सेन्सिटिभ हुँदैन, कोल्ड सेन्सिटिभ भन्दा नि फ्रिज सेन्सिटिभ त्यसले नाम दिएको छ। र फ्रिज सेन्सिटिभमा कुन कुन भ्याक्सिन पर्छ भने सबभन्दा धेरै बिग्रिने एचपिभी, ह्युमन प्यापिलोमा भाइरस, जुन पाठेघरको मुखको क्यान्सरको लागि दिन्छ। त्यस्तै हेपाटाइटिस बी, त्यस्तै पेन्टाभ्यालेन्ट, आइपिभी, डिपिटी, डिटी अथवा टिडी र टिटी, यो भ्याक्सिनहरू फ्रिजसँग सेन्सिटिभ हुन्छ। यो धेरै फ्रिजसँग सेन्सिटिभ कुन छ भने एचपिभी। र अब यो हिटसँग सेन्सिटिभ र फ्रिजसँग सेन्सिटिभ कुन कुन भ्याक्सिन चाहिँ बुझ्नुभएको होला। अब सपोज बिग्रिहाल्यो भने हिटसँग सेन्सिटिभ भ्याक्सिन छ, मतलब हिटसँग बिग्रिएको छ कि छैन अथवा फ्रिजसँग बिग्रेको छ कि छैन त्यो जाँच्नको लागि हाम्रो डिफ्रेन्ट इन्डिकेटरहरू हुन्छ, भिभिएम हुन्छ, सेक टेस्ट हुन्छ र रेगुलर टेम्परेचर मोनिटरिङ गरिन्छ विभिन्न डायल थर्मोमिटरले। तर टेम्परेचर मेजर गर्दा पनि टेम्परेचरमा कहिलेकाहीँ तलमाथि भएर भ्याक्सिनहरू बिग्रिरहेको हुन्छ र त्यो बिग्रिएको छ कि छैन भनेर चेक गर्नको लागि हामीसँग इन्डिकेटरहरू छ र कुन कुन इन्डिकेटर छ त्यो हामी हेर्छौँ। अहिले अलिकति यो कुरा गरौँ। मोस्ट लाइट सेन्सिटिभ, लाइटबाट पनि भ्याक्सिन बिग्रिन सक्छ। कुन कुन भ्याक्सिन भनेको बिसिजी, मिजल्स अथवा एमआर र रुबेला। मिजल्स रुबेला भनेकै एमआर हो। सो बिसिजी र एमआर बिग्रिन सक्छ लाइटबाट बिग्रिन सक्छ। तपाईँले बुझ्नुभएको होला हिट सेन्सिटिभ भ्याक्सिन कुन कुन छ र यो हिट सेन्सिटिभ भनेको के हो भने यदि टेम्परेचर जति नर्मल हुनुपर्छ त्योभन्दा बढी भयो भने हिटसँग सेन्सिटिभ भएर बिग्रिने भ्याक्सिनहरू बिग्रिएर जान्छ। सो अब इन्डिकेटर कुन हो भने भिभिएम एउटा हो। भिभिएमले के गर्छ भने भ्याक्सिन हिटसँग बिग्रेको छ कि नै भनेर चेक गर्छ। हिट सेन्सिटिभ भ्याक्सिनहरूको लागि भिभिएम युज गरिन्छ मेनली। सो भिभिएम भनेको के हो भने it is a heat sensitive chemical indicator। यो एउटा केमिकल इन्डिकेटर हो हिटसँग सेन्सिटिभ भ्याक्सिनहरूको लागि र जुन कहाँ भएको हुन्छ भने लेभल जुन राखिएको हुन्छ आइदर बडीमा अर क्यापमा अर एम्पुलाको नेकमा।
भ्याक्सिन जुन भ्याक्सिनको भायल हुन्छ त्यसमा राखिएको हुन्छ र यसले के रेकर्ड गर्छ भने कमुलेटिभ हिट एक्सपोजर, हिटसँग कतिको एक्सपोज भएको छ त्यसको रेकर्ड गर्छ र यदि धेरै एक्सपोज भयो भने कलरमा चेन्जेस आउँछ। त्यो भ्याक्सिन भायल मोनिटरको कलर हुन्छ र यो त्यो कलरमा चेन्जेस आउँछ यदि हिटसँग एक्सपोज भयो भने। एक्सपोज भएन भने कलरमा चेन्जेस आउँदैन। It is an example of appropriate technology. यो एउटा टेक्नोलोजी मतलब इन्जिनियरिङ अथवा टेक्नोलोजीको बेस्ट इक्जाम्पल हो। एउटा कलर एउटा भ्याक्सिनमा मात्र यो एउटा लेभल गरेर पनि हामी हिटसँग अथवा हिटसँग सेन्सिटिभ छ कि नै, बिग्रेको छ कि नै भनेर पत्ता लगाउन सक्छौँ इजिली। सो यो कसरी पत्ता लगाउँछ भने यसमा एउटा केमिकल हुन्छ जसको नाम हो पी टोलुइन सल्फेट। यो केमिकल त्यो इन्डिकेटरमा राखिएको हुन्छ, त्यो लेभलमा लगाएको हुन्छ र भिभिएममा लगाएको हुन्छ, जसले के मेजर गर्छ भने हिटसँग सेन्सिटिभिटी मेजर गर्छ। र जब when vial is expose to cold, यदि कोल्डसँग सरी हिटसँग, when vial is expose to heat, हिटसँग expose भयो भने के हुन्छ, कलर चेन्ज हुन्छ, कलरमा चेन्जेस आउँछ। In heat sensitive label the inner square is compared with the outer circle. एउटा इनर सर्कल हुन्छ र एउटा आउटर सर्कल हुन्छ। यो इनर स्क्वायर हुन्छ, सरी इनर स्क्वायर हुन्छ र आउटर सर्कल हुन्छ। यो कसरी चेन्जेस हुन्छ त्यो मैले भन्छु। भन्दा पहिला यो भ्याक्सिनको भायल लेभल कुन कुन ठाउँमा हुन्छ त्यो हामीले हेरौँ। सो भ्याक्सिनको लेभल कुन कुन ठाउँमा हुन्छ भने यहाँ placement of VVM on vaccines, कसरी भिभिएम भ्याक्सिन भायल मोनिटरको भिभिएम कहाँ कहाँ प्लेस गरेको हुन्छ भने बडीमा हुन्छ अथवा क्याप अर नेक अफ एम्प्युल्समा हुन्छ। बडीमा कुन कुन भ्याक्सिनमा हुन्छ भने जुन भ्याक्सिनले मल्टिडोज भायल पोलिसी फलो गर्छ, मल्टिडोज भायल पोलिसी फलो गर्छ त्यो भ्याक्सिनहरूको कहाँ हुन्छ, बडीमा। र यो मल्टिडोज भायल पोलिसी भनेको के हो भने कुनै भ्याक्सिनलाई खोलिसकेपछि एक दिनभन्दा बढी, एक पटकभन्दा बढी समयसम्म युज गर्न सकिन्छ भने त्यस्तो भ्याक्सिनहरूलाई भ्याक्सिन मल्टिडोज भायल पोलिसीमा राखिएको छ, त्यो अगाडि डिस्कस गर्छौँ। र यदि एकपल्ट मात्रै युज गर्न सक्ने भ्याक्सिन छ भने do not follow multidose vial policy. र फ्रिज ड्राइड भ्याक्सिन छ भने जुन ड्राई फर्ममा आउँछ, पाउडर फर्ममा आउँछ, जसलाई घोलेर एकपल्ट मात्रै युज गर्न सकिन्छ त्यस्तो भ्याक्सिनहरूको भिभिएम कहाँ हुन्छ भने क्याप अर नेक अफ एम्पुल्समा, यस्तो ठाउँमा हुन्छ। र यो भ्याक्सिनहरूमा कुन कुन पर्छ भने तपाईँलाई थाहा होला, बिसिजी, एमआर, जेई। यो खोलिसकेपछि तिनवटै भ्याक्सिनलाई 6 आवर्सभित्र युज गर्नुपर्ने हुन्छ, 6 आवर्सभित्र युज गर्नुपर्ने हुन्छ। त्यसैले यसको यिनीहरूको नेकमा हुन्छ। जस्तै यहाँ भिभिएम छ, यहाँ भिभिएम छ भने यो कुन भ्याक्सिन हुनसक्छ, आइदर बिसिजी, एमआर अर जेई मध्ये। अनि यहाँ भिभिएम छ भने झोलको रूपमा रहेको जुन अलरेडी घोलेको छ, घोलेको भ्याक्सिन छ भने बडीमा हुन्छ भिभिएम। र दादुरा रुबेला भ्याक्सिनको भाइल कहाँ हुन्छ भने यो टपमा, यसको टपमा हुन्छ। र नेकमा कुन कुन हुन्छ भने बिसिजीको नेकमा हुन्छ, किनभने बिसिजी त घोल्नुपर्ने हुन्छ, बिसिजी घोल्नुपर्ने हुन्छ, त्यस्तै दादुरा रुबेला पनि घोल्नुपर्ने हुन्छ। तर जुन बडीमा छ भने त्यो घोल्नुपर्ने हुँदैन। भिभिएम झोलको रूपमा भएको भ्याक्सिनहरू जस्तै अब यसमा पिसिभी भयो, टिसिभी भयो, त्यस्तै पेन्टा भयो, यो सबै भ्याक्सिनहरूको बडीमा हुन्छ। र यो तपाईँले बुझ्नुभएको होला। यदि नेक र क्याप अफ एम्पुलमा छ भने त्यसले मल्टिडोज भ्याल पोलिसीलाई फलो गर्दैन र बडीमा छ भने उसले मल्टिडोज भ्याल पोलिसीलाई फलो गर्छ। सो यो थियो यो placement of VVM on vaccines. अब हामी हेरौँ चारवटा स्टेजेस हुन्छ भिभिएमको, यो एकदमै इम्पोर्टेन्ट छ। चारवटा स्टेजेस हुन्छ। चारवटा स्टेजेसमा कुन कुन हुन्छ भने भिभिएम 1, 2, 3 र 4। भिभिएम 1मा के हुन्छ, 2मा के हुन्छ, 3मा के हुन्छ र 4मा के हुन्छ त्यो हामी हेर्छौँ। भिभिएम 1मा हेर्नु त सबभन्दा पहिला त इनरमा स्क्वायर हुन्छ र आउटरमा सर्कल हुन्छ, यो तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि इनर स्क्वायर आउटर सर्कलभन्दा, यदि इनर स्क्वायर आउटर सर्कलभन्दा लाइटर छ, मतलब लाइटर छ, यति जति बाहिरको जतिको डार्क छैन, लाइट छ भने इनर स्क्वायर भने त्यो भ्याक्सिन युज गर्न मिल्छ। यसमा पनि सेकेन्डमा पनि अलिअलि डार्क भएको छ तर स्टिल लाइटर छ भने यो पनि युज गर्न मिल्छ। यदि इनर स्क्वायर र आउटर सर्कलको कलर सेम भयो भने, कलर सेम भयो भने त्यसलाई युज गर्न मिल्दैन। र इनर स्क्वायरको कलर आउटर सर्कलभन्दा पनि धेरै भयो, झन कालो भयो भने त्यसलाई त झन युज गर्न मिल्दैन, झन युज गर्न मिल्दैन। यसलाई युज गर्न मिल्छ, यसलाई पनि युज गर्न मिल्छ, यसलाई युज गर्न मिल्छ र यसलाई झनै युज गर्न मिल्दैन। सो यसरी छ भिभिएम। अब हेरौँ यो VVM 1, the inner square is lighter than the outer circle, uses the vaccine vial. यदि इनर स्क्वायर आउटर सर्कलभन्दा लाइटर छ भने त्यसलाई युज गर्न मिल्छ। इनर स्क्वायर हुन्छ, इनरमा स्क्वायर हुन्छ, आउटरमा सर्कल हुन्छ। Outer circle inner square outer सर्कलभन्दा lighter छ भने भ्याक्सिनलाई युज गर्न मिल्छ। यदि अलिअलि भएको छ भने तर पनि युज गर्न मिल्छ। यदि पुरै सेम छ भने कलर युज गर्न मिल्दैन र झन् डार्कर छ भने झनै युज गर्न मिल्दैन। सो यो थियो हाम्रो चारवटा स्टेजेस अफ भिभिएम। भिभिएमले के मेजर गर्छ भने भ्याक्सिन हिटसँग एक्सपोज भएको छ कि नै, बिग्रेको छ कि नै भनेर। हिट, किनभने हिटसँग सेन्सिटिभ भ्याक्सिनहरू धेरै हुन्छ र हिटसँग सेन्सिटिभ छ र यदि हिटसँग एक्सपोज भएर 2देखि 8 डिग्री सेन्टिग्रेड टेम्परेचरलाई भन्दा बढी भएर यदि हिटसँग बिग्रेको छ भने भिभिएममा चेन्जेस आउँछ। र भिभिएममा कसरी चेन्जेस आउँछ भने कि त अलिकति चेन्जेस आएको हुन्छ जुन नर्मलै हो, बिग्रेको छैन, या वा सेम कलर हुन्छ जुन बिग्रिसकेको छ, वा डार्कर हुन्छ जुन झनै बिग्रिसकेको छ। र यो दुईवटा युज गर्न मिल्दैन। 3 एन्ड 4लाई युज गर्न मिल्दैन भने 1 एन्ड 2लाई मजाले युज गर्न मिल्छ। सो हामीले भ्याक्सिन लाउनुभन्दा खोप सेसनमा जाँदा खोप लाउने बेला हामीले प्रत्येक भ्याक्सिनको भिभिएम हेर्नुपर्ने हुन्छ कि भ्याक्सिन बिग्रेको छ कि छैन। यदि बिग्रेको छ भने युज गर्नु हुँदैन र अरू अरू कन्डिसनमा पनि युज गर्नु हुँदैन। भिभिएम मात्रै हेरेर हुँदैन, अरू अरू कन्डिसन पनि छ। जस्तै अब एक्सपायर छ भने युज गर्न मिल्दैन, कोल्ड चेन राम्ररी मेन्टेन भएको छैन भने युज गर्न मिल्दैन। अरू अरू कन्डिसन हामी अगाडि हेर्छौँ। सो यो भिभिएमको बारेमा तपाईँ बुझ्नुभएको होला। भिभिएम भनेको के हो भने भ्याक्सिन भायल मोनिटर। भ्याक्सिन हिटसँग सेन्सिटिभ भ्याक्सिनहरू हिटसँग एक्सपोज भएर बिग्रेको छ कि नै त्यो हेर्नको लागि जुन इन्डिकेटर युज गरिन्छ त्यही नै हो भिभिएम, भ्याक्सिन भायल मोनिटर। अब भिभिएम पछि हामी हेर्छौँ सेक टेस्टको बारेमा। सेक टेस्ट किन युज गरिन्छ भने अघि भिभिएम किन युज गर्दै थियो भने हिटसँग सेन्सिटिभ भ्याक्सिनहरू बिग्रेको छ कि नै हेर्नको लागि। अब सेक टेस्ट किन गरिन्छ भने फ्रिजसँग सेन्सिटिभ भ्याक्सिनहरू, फ्रिजसँग जुन सेन्सिटिभ हुन्छ, जुन जम्ने भ्याक्सिनहरू हुन्छ त्यो जमेर बिग्रेको छ कि नै भनेर हेर्नको लागि सेक टेस्ट गरिन्छ। सेक टेस्ट अब यसको बारेमा हेरौँ। जमेको शङ्का लागेको भ्याक्सिन जमेर बिग्रिएको छ कि छैन भनेर परीक्षण गर्ने विधि हो सेक टेस्ट। जमेको शङ्का लागेको भ्याक्सिनहरू जस्तै अब यसमा कुन कुन भ्याक्सिन पर्छ भने टिटी पर्छ, टिडी पर्छ जुन हाम्रो नर्मली हाम्रो हेल्थ पोस्टमा हुन्छ, त्यस्तै हेपाटाइटिस बी हुन्छ, डिपिटी हुन्छ। यो चाहिँ भ्याक्सिनहरू सेक टेस्ट मतलब फ्रिजले बिग्रिन्छ र फ्रिजले बिग्रिने भ्याक्सिनहरूको लागि सेक टेस्ट गरिन्छ। तर यो सेक टेस्ट भनेको डिस्ट्रिक्ट लेभलभन्दा माथि हुन्छ, डिस्ट्रिक्ट वा सबभन्दा माथिल्लो तहमा गरिन्छ, हाम्रो लेभलमा गरिँदैन। हाम्रो भनेको हेल्थ पोस्ट लेभलमा, पिएचसी लेभलमा गरिँदैन, डिस्ट्रिक्टभन्दा माथिल्लो लेभलमा गरिन्छ। र यो कसरी गरिन्छ भने म अहिले भन्छु। योभन्दा अगाडि यो विधिले चिसोबाट थिग्रिने फ्रिजसँग सेन्सिटिभ खोपहरू मात्र पुष्टि गर्छ, जस्तै TT, TD, hepatitis be, DPT आदि भ्याक्सिनहरू जुन फ्रिजसँग बिग्रिन्छ त्यसको लागि मात्रै सेक टेस्ट युज हुन्छ। र सेक टेस्ट कसरी गरिन्छ भने त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। सो सेक टेस्ट गर्ने म प्रोसेस बताइरहेको छु। परीक्षणका लागि शङ्कास्पद भायल र नयाँ नजमेको भायल जमाएर तयार पारेको कन्ट्रोल फ्रोजन भायल आवश्यक पर्छ। अब यसमा दुईवटा भायल चाहियो। एउटा तपाईँलाई यदि सपोज लागेको छ कि यो बिग्रेको छ र एउटा नर्मल नयाँ भायल, दुवैको ब्याच नम्बर सेम हुनुपर्छ, दुवैको ब्याच नम्बर सेम हुनुपर्छ, सेम ब्याचको हुनुपर्छ, सेम ब्याचको भ्याक्सिन छ अनि मात्रै यो लागु हुन्छ। र सेम ब्याचको सपोज यो तपाईँले टेस्ट गर्नु छ कि यो बिग्रेको छ कि नै भने टेस्ट यहाँ लेख्ने र एउटा नयाँ भायल जुन नर्मल छ अहिले, जुन नर्मल छ त्यो लिने र यसमा फ्रिज अथवा फ्रिज लेख्ने र कन्ट्रोल भ्याल, यो कन्ट्रोल हो, यो टेस्ट हो जहाँ टेस्ट गर्नु छ र यो कन्ट्रोल जुन नर्मल छ। अब यो टेस्टलाई यतिकै राख्ने र कन्ट्रोल भायललाई कम्तीमा 12 घन्टा -1देखि -25 डिग्री सेन्टिग्रेडमा जमाइन्छ। अब जुन यो कन्ट्रोल भाइल छ नि त फ्रिज लेखेको, त्यसलाई अब एउटा रेफ्रिजरेटरमा राख्ने, कति टेम्परेचरमा -1देखि -25 डिग्री सेन्टिग्रेडमा राख्ने र यसलाई जम्न दिने। अब यो जम्न दिने, यसलाई फ्रिज हुन दिने। अब यो फ्रिज भयो भने यो त बिग्रिसक्यो। अब बिग्रिसक्यो भने अब यो टेस्ट र कन्ट्रोल भाइललाई दुवै भाइल एउटै ब्याचको हुनुपर्छ, एउटै कम्पनीको हुनुपर्छ, यो मैले अघि भने। अब टेस्ट र कन्ट्रोल भाइललाई दुवै भाइललाई 10देखि 15 सेकेन्ड जोडले हलाउने, यसरी हलाउने, हेर्नु त यो यसरी हलाउने, 10देखि 15 सेकेन्डसम्म हलाउने। किनभने अब यो कन्ट्रोल जुन भाइल थियो नि त्यो फ्रिज भइसकेको छ, त्यो बिग्रिसकेको छ। अब यो टेस्ट गर्नु छ, सपोज यो बिग्रेको छ कि नै हेर्नको लागि टेस्ट गर्नु छ भने यो लिने र हलाउने जोडले, र त्यसपछि दुवै भाइललाई उल्टो राखेर सेडिमेन्ट हुने समय हेर्ने, उल्टो राख्ने, यसरी यसरी उल्टो राख्ने र अब सेडिमेन्ट हुन्छ, यसमाको कम्पोनेन्टहरू सेडिमेन्ट हुन्छ र सेडिमेन्ट हुन्छ, जमेको भ्याक्सिन छिटो सेडिमेन्ट हुन्छ। यदि जमेको भ्याक्सिन जुन जमिसकेछ भने छिटो सेडिमेन्ट हुन्छ, जमेको छैन भने ढिलो सेडिमेन्ट हुन्छ। जमेको भ्याक्सिनमा तल साना साना कणहरू बाक्लो झोल देखिन्छ। प्रक्रिया 10देखि 15 मिनट लाग्छ। यदि शङ्कास्पद कन्ट्रोल भाइलभन्दा छिटो थिग्रियो भने, शङ्कास्पद भाइल कन्ट्रोल भाइलभन्दा छिटो थिग्रियो भने खोप बिग्रिएको मानिन्छ। सबै खोपहरू सेक टेस्ट लागु हुँदैन। सो अब यो कसरी गर्ने भने यो 10देखि 15 मिनट हल्लाउने, त्यसपछि उल्टा गर्ने र अब हेर्ने। सपोज यो कन्ट्रोल छ, यो कन्ट्रोल छ र यो टेस्ट छ। टेस्ट मतलब हामीले बिग्रेको छ कि नै हेर्नु छ भने, यदि बिग्रेको छ कि नै जुन हेर्नु छ भने, यदि यो छिटो सेडिमेन्ट भयो भने, छिटो भयो भने अथवा यो कन्ट्रोल जतिकै समय लगायो भने, सेम टाइम लगायो भने मान्नुपर्छ यो बिग्रिसकेको छ। अब यो युज गर्नु हुँदैन। र योभन्दा, यो कन्ट्रोलभन्दा ढिलो समय लगायो भने यो भ्याक्सिन राम्रो छ, युज गर्न मिल्छ। सो कसरी गर्ने भने दुईवटा, मतलब एउटा बिग्रेको छ कि नै शङ्का लागेको भ्याक्सिन भाइल लिने, त्यस्तै एउटा नर्मल लिने, नर्मललाई 12 घन्टासम्म जमाउने। अब यो बिग्रिसक्यो, अब यो बिग्रिसक्यो भने दुवैलाई 10देखि 15 मिनटसम्म हल्लाउने मजाले, दुवैलाई उल्टा पारेर राख्ने र दुवैलाई हेर्ने कुन छिटो सेडिमेन्ट भइरहेछ। यदि हामीलाई शङ्का लागेको भ्याक्सिन छिटो सेडिमेन्ट भइसक्यो भने यो बिग्रिसकेको छ र ढिलो सेडिमेन्ट भयो भने यो नर्मल छ बुझ्नुपर्छ। सेक टेस्ट भनेको यही नै हो। र सेक टेस्टमा कसरी भ्याक्सिन हुनुपर्छ भने सेम भाइलको, सेम ब्याचको, सेम टाइप हुनुपर्छ, सेम कम्पनीको हुनुपर्छ। अनि यो कुन कुन भ्याक्सिनको लागि गरिन्छ भने मात्र फ्री सेन्सिटिभ भ्याक्सिनको लागि, हिट सेन्सिटिभको लागि गरिँदैन। फ्री सेन्सिटिभमा कुन कुन पर्छ भने टिटी पर्छ, टिडी पर्छ, डिपिटी पर्छ, त्यस्तै हेपाटाइटिस बी पर्छ। यो सबै फ्री सेन्सिटिभ भ्याक्सिन हो। सो तपाईँले अब भिभिएम बुझ्नुभयो, अरू भनेको सेक टेस्ट बुझ्नुभयो, सेक टेस्ट बुझ्नुभयो। अब हामी के कुरा गर्छौँ भने अब हामी कुरा गर्छौँ यो मल्टिडोज भाइल पोलिसी, बहुमात्रा भाइल नीति, बहुमात्रा खोप भाइल नीति, multidose vial policy. Multidose vial policy नेपालमा कहिलेदेखि आयो भने 2060, 2003 एडीदेखि आयो नेपालमा बहुमात्रा vial policy. This policy provides clear guideline regarding the use of vaccines under specific condition. Certain कन्डिसनहरूमा भ्याक्सिनलाई कसरी युज गर्ने त्यसको क्लियर गाइडलाइन दिन्छ पोलिसीले यो। अब vaccines do not fall under MDV must be used within the specific time after opening, maximum 6 hours. After 6 hours or at the end of the vaccination session, such vaccines must not be used. यो भन्नुको अर्थ के हो भने जुन भ्याक्सिनले मल्टिडोज भाइल पोलिसी फलो गर्दैन त्यो भ्याक्सिनहरू 6 घन्टाभित्र युज गर्नुपर्ने हुन्छ र 6 घन्टापछि त्यो भ्याक्सिनहरूलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। भ्याक्सिन पछि युज गर्न मिल्दैन। तर जुन भ्याक्सिनले यो फलो गर्छ भने त्यसलाई पछि पनि युज गर्न मिल्छ। पछि कति दिन युज गर्न मिल्छ त्यो अहिले म भन्छु। पहिला यो बुझ्नु पर्यो कि यो भ्याक्सिन भाइल नीति कुन कुन भ्याक्सिनले फलो गर्छ। सो फलो गर्ने भनेको ओपिभी हो, त्यसपछि पेन्टाभ्यालेन्ट हो, त्यसपछि टिडी हो, त्यसपछि पिसिभी हो, टिसिभी हो। यो भ्याक्सिनहरूले मल्टिडोज भाइल पोलिसी फलो गर्छ। मल्टिडोज भाइल पोलिसी फलो गर्छ भन्नुको अर्थ, मल्टिडोज भाइल पोलिसी फलो गर्छ भन्नुको अर्थ यो एकभन्दा बढी दिनसम्म युज गर्न मिल्छ। यसमा मल्टिडोज हुन्छ भन्ने बुझिँदैन, मल्टिपल डोज, यो धेरैले कन्फ्युजन हुन्छ कि मल्टिपल डोज छ अनि त्यो भ्याक्सिनहरूले मल्टिडोज भाइल पोलिसी फलो गर्छ। जस्तै बिसिजीमा 20 डोज हुन्छ तर यसले मल्टिडोज भाइल पोलिसी फलो गर्दैन। मल्टिडोज भाइल पोलिसी भनेको के हो भने कि एक दिनभन्दा बढी युज गर्न मिल्छ, यो भनेको मल्टिडोज भाइल पोलिसी हो। र यसमा कुन कुन भ्याक्सिन पर्छ भने यो भ्याक्सिनहरू पर्छ र कुन कुन भ्याक्सिन पर्दैन भने यसमा त्यो तपाईँले बुझ्नुहोला। बिसिजी जुन जुन घोल्नुपर्ने भ्याक्सिनहरू हुन्छ जस्तै बिसिजी, एमआर, जेई, यो सबै कति दिनभित्र युज गर्न मिल्छ, कति घन्टाभित्र, 6 आवर्ससम्म युज गर्न मिल्छ। त्यसपछि यो डिस्कार्ड गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा एफआइपिभी पनि पर्दैन, यो पनि बुझ्नुहोला। यो सबै भ्याक्सिनहरू पर्छ, ओपिभी, पेन्टा, टिडी, पिसिभी, टिसिभी, यो भ्याक्सिनहरू पर्छ। र यो कसरी युज गर्नुपर्छ त्यो यहाँ गाइडलाइन दिएको छ। अब यो गाइडलाइन तपाईँले फलो गर्नुभयो भने यो भ्याक्सिन युज गर्न मिल्छ। Health workers can reuse open vaccines vials only if the following conditions or criteria are met. यो भ्याक्सिनहरू एक दिनभन्दा बढी युज गर्न मिल्छ तर कन्डिसनहरू छ, फेरि कन्डिसन मिट भएन भने मिल्दैन। यतिकै कन्डिसन्स मिट हुनैपर्छ, कन्डिसन्स मिट भएको छ अनि मात्रै भ्याक्सिन युज गर्न मिल्छ। र यही कन्डिसनहरूलाई मल्टिडोज भाइल पोलिसी भन्छ। र कुन कुन कन्डिसन छ भने त्यो यहाँ हेर्नुहोला। The vaccines vial is clearly labelled, clear label हुनुपर्छ भ्याक्सिन भाइलमा, भ्याक्सिन भाइलको। त्यस्तै the vaccine vial monitor is VVM कति हुनुपर्छ, 1 अथवा 2।
मल्टिडोज भाइल पोलिसी फलो गर्छ तर भिभिएम 3 छ भने युज गर्न मिलेन। कति हुनुपर्छ भने स्टेज 1 अथवा 2 हुनुपर्छ भिभिएम, अनि युज गर्न मिल्यो। यो बाहेक अरू यो सबै क्राइटेरिया मिट हुनुपर्छ, एउटा मात्रै भएर हुँदैन। कुनै एउटा मिट भएको छैन भने त्यो युज गर्न मिल्दैन। सो अब भिभिएम 1 अर 2 हुनुपर्छ। त्यसपछि के हुनुपर्छ अर्को क्राइटेरिया के हो भने भ्याक्सिन एक्सपायर भएको हुनु हुँदैन। भिभिएम 1 छ तर भ्याक्सिन एक्सपायर छ भने युज गर्न मिल्दैन। सो दुवै क्राइटेरिया मिट हुनु पर्यो। अर्को क्राइटेरिया के छ भने the vaccine has not been submerged in water, पानीभित्र गएको पसेको हुनु भएन भ्याक्सिन। यदि त्यस्तो छ भने त्यसलाई पनि युज गर्न मिल्दैन। The vaccine has been stored in appropriate cold chain, 2 देखि 8 डिग्री सेन्टिग्रेडमा कोल्ड चेनमा स्टोर हुनै पर्यो। यदि भएको छैन भने पनि युज गर्न मिल्दैन। सपोज तपाईँ भ्याक्सिनलाई ब्यागमा राखेर लिएर आउनुभयो जहाँ 2 देखि 8 डिग्री सेन्टिग्रेड टेम्परेचर छैन, तर भिभिएम नर्मल छ, एक्सपायर पनि भएको छैन, तर पनि युज गर्न मिल्दैन किनभने यहाँ स्टोरेज मिलेको छैन। सो स्टोरेज मिलेको छैन भने पनि युज गर्न मिल्दैन। अर्को के छ भने there is no suspicious of contamination। Contamination तपाईँले सस्पेक्ट भएको छ भने यो भ्याक्सिन कन्टामिनेटेड छ, त्यो बेला पनि युज गर्न मिल्दैन। त्यस्तै vaccines under MDVP can only be reused if all criteria are met। सबै पाँचवटा क्राइटेरिया मिल्नु पर्यो। कुनै पनि एउटा मिलेन भने त्यो भ्याक्सिन युज गर्न मिल्दैन। एकपल्ट अझै हेरौँ के के क्राइटेरिया छ। के के क्राइटेरिया छ भने भिभिएम 1 वा 2 हुनुपर्छ र अर्को के छ भने भ्याक्सिन एक्सपायर हुनु भएन र अर्को के छ भने पानीमा डुबेको हुनु भएन र अर्को के छ भने vaccine has not been stored in appropriate cold chain, मतलब स्टोर भएको हुनु पर्यो 2देखि 8मा र अर्को के छ भने सस्पिसियस कन्टामिनेसन हुनु भएन। यो सबै मिलेको छ, पाँचवटै मिलेको छ भने भ्याक्सिन युज गर्न मिल्यो 3 दिनसम्म अथवा मल्टिडोज भाइल पोलिसी फलो गर्यो। यदि मिलेको छैन भने भ्याक्सिन युज गर्न मिल्दैन। र यसैलाई एउटा फर्मुला बनाएको छ, वेबसी फर्मुला बनाएको छ। र वेबसीमा के के पर्छ भने त्यो हामी हेर्छौँ। वेबसीको फुल फर्म हो वाटर, एसेप्टिक, भिभिएम, एक्सपायरी र कोल्ड चेन। जुन माथि हामी पाँचवटा कुरा गऱ्यौँ नि, त्यहीँ वेबसीमा। र वेबसीमा के छ भने वाटर भनेको सबमर्ज अथवा सोक्ड इन वाटर हुनु भएन, पानीमा डुबेको हुनु भएन। त्यस्तै अर्को एसेप्टिक मतलब कन्टामिनेसन हुनु भएन। Syringe and needles must be sterile हुनु पर्यो, कुनै पनि कन्टामिनेसन हुनु भएन। त्यस्तै भिभिएम 1 वा 2 हुनु पर्यो। त्यस्तै एक्सपायरी डेट मतलब एक्सपायर हुनु भएको भएन, एक्सपायर हुनुभएको भएन। त्यस्तै कोल्ड चेन 2देखि 8 डिग्री सेन्टिग्रेडमा वेल मेन्टेन, राम्रो मेन्टेन हुनु भएको हुनुपर्छ। यदि कुनै पनि एउटा क्राइटेरिया मिलेन भने त्यो युज गर्न मिल्दैन भ्याक्सिनलाई। सो अब कसरी ड्युरेसन कति दिनसम्म युज गर्न मिल्छ भने under multidose vial policy, vaccines stored in authorized health institutions with proper cold chain arrangements can be used for up to 28 days। 28 दिनसम्म युज गर्न मिल्छ, तर कुन कन्डिसनमा भने प्रोपर आइसल्यान्ड रेफ्रिजरेटर, कोल्ड रुमहरूमा स्टोर गरेको छ भने त्यो बेला युज गर्न मिल्छ 28 डेजसम्म। तर हाम्रो आउटरिच सेसनमा जुन हामी यदि 28 दिनसम्म यदि फ्रिजमा युज गरेको छ भने मिल्छ, तर आउटरिच सेसनमा गएको छ भने त्यो बेला विथिन 3 दिनसम्म मात्रै युज गर्न मिल्छ खोलिसकेपछि। यो खोलिसकेपछिको ड्युरेसन हो। मल्टिडोज भाइल पोलिसी 3 दिनसम्म युज गर्न मिल्छ, तर माथिल्लो जिल्ला तहमा 28 दिनसम्म पनि राख्छ खोलिसकेपछि। तर हाम्रो लेभलमा भने 3 दिन या एकपल्ट खोल्यो। जस्तै आज तपाईँ खोप सेसनमा जाँदै हुनुहुन्छ, पिसिभी आज खोल्नुभयो, पिसिभी आज खोल्नुभयो भने त्यसलाई 3 दिनसम्म युज गर्न मिल्छ। 3 दिनसम्म, 3 दिनपछि त्यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। तर त्यहीँ यदि माथिल्लो लेभलमा छ, डिस्ट्रिक्ट लेभलमा, जहाँ प्रोपर कोल्ड चेनको म्यानेजमेन्ट छ भने पिसिभीलाई खोलेर आज त्यसलाई 28 डेजसम्म युज गर्न मिल्छ त्यहाँ। सो यो भन्छ हाम्रो लेभलमा कति दिन हो भने 28 दिन र माथिल्लो लेभलमा कति दिन हो भने, सरी, हाम्रो लेभलमा 3 दिन र माथिल्लो लेभलमा 28 दिन। आउटरिच सेसन भनेको हाम्रो भ्याक्सिन खोप सेवा, खोप सेसन सञ्चालन गर्ने जुन गाउँघरमा जान्छ, त्यसको लागि हो 3 दिन र माथिल्लो अथोराइज हेल्थ इन्स्टिट्युसन्समा 28 दिन। यो तपाईँले बुझ्नुभएको होला मल्टिडोज भाइल पोलिसी। र मल्टिडोज भाइल पोलिसी भनेको मल्टिपल डोज भएको भ्याक्सिन बुझिँदैन, मल्टिपल दिनसम्म युज गर्न सक्ने भ्याक्सिन बुझिन्छ, जसमा कुन कुन पर्छ? ओपिभी, डिपिटी, टिटानस, पिसिभी र टाइफाइड। र यसमा कुन कुन पर्दैन? बिसिजी, एमआरजेई, जुन 6 घन्टाभित्र युज गर्नुपर्ने हुन्छ घोलिसकेपछि। र अर्को के छ भने एफआइपिभी, एफआइपिभी पनि हुन्छ। र यही जुन 6 घन्टाभित्र युज गर्नुपर्ने हुन्छ, त्यसैले के भन्छ भने one vial per session policy। एउटा सेसनमा एउटा भाइल, मतलब एकपल्ट खोलिसकेपछि त्यो भाइल युज गर्नुपर्छ। One vial per session policy अन्तर्गत भ्याक्सिन जस्तै बिसिजी, एमआर, जेईलाई घोलेपछि सीमित समयभित्र मात्र प्रयोग गर्न सक्नुपर्छ। सीमित समय कति हो भने 6 घन्टा हो आफ्टर घोलिसकेपछि रिकन्स्टिट्युसन। सो 6 घन्टाभित्र घोलिसक्नु पर्ने, 6 घन्टाभित्र प्रयोग गरिसक्नुपर्ने भ्याक्सिनहरू कुन नीतिभित्र पर्छ भने वान भाइल पर सेसन पोलिसी अन्तर्गत पर्छ। र यसमा कुन कुन भ्याक्सिन पर्छ भने फ्रिज ड्राइड, फ्रिज ड्राइड भनेको ड्राई फर्ममा आउँछ, ड्राई फर्ममा आउँछ अथवा पाउडर फर्ममा आउँछ, त्यस्तो भ्याक्सिनहरू यसमा पर्छ। पाउडर फर्ममा आउने भ्याक्सिनहरू कुन कुन हो भने एमआर, बिसिजी र जेई। र यो भ्याक्सिनहरूलाई घोल्नुपर्ने हुन्छ, डाइल्युट गर्नुपर्ने हुन्छ खोप लाउनुभन्दा अगाडि र डाइल्युट गर्नुपर्ने हुन्छ। र डाइलुएन्ट कुन कुन हुन्छ भने डाइलुएन्ट बिसिजीको डाइलुएन्ट एनएस हुन्छ, नर्मल सेलाइन, र एमआर र जेईको डाइलुएन्ट कुन हुन्छ भने डिस्टिल वाटर हुन्छ। यो घोलेर युज गर्नुपर्ने हुन्छ र घोलेर पनि सकेसम्म जति सक्दो छिटो युज गर्ने, विदिन 1 our नै युज गर्दा एकदमै राम्रो। तपाईँ खोप सेसन चलाउन जाँदै हुनुहुन्छ भने आमाहरूलाई भेला गर्ने, एकैपल्ट आमाहरूलाई भेला गर्ने र सबैजना आइसकेपछि घोल्ने र त्यही बेला लगाइदिने। जति छिटो लगायो त्यति यसको इफिकेसी बढी हुन्छ र जति टाइम बित्दै गयो भने इफिकेसी रिड्युस हुँदै जान्छ, रिड्युस हुँदै जान्छ र इफिकेसी कम हुन्छ। सो त्यसैले जति सक्दो छिटो लाउने, घोलिसकेपछि त्यसको इफिकेसी धेरै हुन्छ र पछि पछि गएर कम हुँदै जान्छ र 6 घन्टा पछि त लाउनै हुँदैन, तर 6 घन्टाको लास्टमा गएर लाउँदा पनि इफिकेसी कम हुन्छ। सो जति सक्दो छिटो लाउने। पहिला जेईको 1 इयर थियो, तर अहिले चाहिँ 6 आवर नै बनाएको छ नेपाल गभर्मेन्टले। सो 6 आवरभित्र युज गर्न मिल्छ, तर सकेसम्म छिटो हामीले लाउनु पर्ने हुन्छ। सो तपाईँले बुझ्नुभएको होला आजको हाम्रो sensitivity of vaccines, freeze sensitive अनि हिट सेन्सिटिभ, त्यस्तै भ्याक्सिन भाइल मोनिटरको बारेमा, त्यस्तै भ्याक्सिन भाइल मोनिटर पछि सेक टेस्टको बारेमा र सेक टेस्ट पछि तपाईँले बुझ्नुभएको होला मल्टिडोज भाइल पोलिसी र one vial per session policy. So यो थियो हाम्रो आजको लेक्चर भ्याक्सिन म्यानेजमेन्ट, खोप व्यवस्थापनको। आज यो अर्को सिरिज हामीले फुल इम्युनाइजेसन पनि डिस्कस गरिसकेका छौँ। फुल इम्युनाइजेसनको भिडियो हेर्नुभएको छैन भने तपाईँ गएर हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने, सरी, यो एउटा अरू समरी पनि हेरौँ, यो समरी पनि हेरिहालौँ हामी। समरीमा के छ भने बिसिजीमा 20वटा डोज हुन्छ एउटा भाइलमा, त्यस्तै रोटामा एउटा डोज मात्रै हुन्छ, ओपिभीमा 10वटा, एफआइपिभीमा 5वटा, पिसिभीमा 4वटा, अनि पेन्टामा 10वटा, एमआरमा 10वटा, जेईमा 5वटा, टिसिभीमा 5वटा र टिडीमा 10वटा। त्यस्तै कुन कुन टाइपको भ्याक्सिन हो भने बिसिजी लाइभ हो, रोटा लाइभ हो, ओरल पोलियो पनि लाइभ हो, एफआइपिभी किल्ड हो, पिसिभी किल्ड हो, अनि त्यसपछि पेन्टा किल्ड हो, अनि दादुरा रुबेला एमआर लाइभ हो, त्यसपछि जेई लाइभ हो, त्यसपछि टिसिभी किल्ड हो, त्यस्तै टिडी किल्ड हो। यो भ्याक्सिनको टाइपहरू भयो। त्यस्तै अरू के छ भने अब मैले अघि भनिसकेँ कुन कुन पाउडर फर्ममा आउँछ भने बिसिजी, त्यसपछि एमआर, त्यसपछि जेई पाउडर फर्ममा आउँछ, अरू सबै अलरेडी लिक्विड फर्ममा घोलेको फर्ममा आउँछ। अनि जुन घोलेको फर्ममा आउँछ त्यसले एमडिभिपी फलो गर्छ र जुन पाउडर फर्ममा आउँछ त्यो one vial per session policy follow गर्छ। र भिभिएम कुन फर्म कुन कुनमा हुन्छ, कहाँ हुन्छ भने तपाईँले हेर्नुभएको होला, माथि मैले डिस्कस गरेँ। जुन ड्राइड पाउडर फर्ममा आइरहेछ त्यसको आइदर टपमा हुन्छ अरू कहाँ हुन्छ भने साइडमा हुन्छ। सो टपमा हुने भनेको यो बिसिजीको टपमा हुने हो। त्यस्तै रोटाको पनि टपमा हुन्छ, किनभने रोटा सिङ्गल डोज हुन्छ र एकैपल्ट युज गर्नुपर्ने हुन्छ, त्यसैले यसलाई टपमा राखेको छ। त्यस्तै एफआइपिभीको पनि टपमा हुन्छ, किनभने यसलाई पनि 6 घन्टाभित्र युज गर्नुपर्ने हुन्छ, मैले अघि भने। त्यस्तै अर्को भनेको एमआरको पनि टपमा हुन्छ, जेईको पनि टपमा हुन्छ र अरू सबैको साइड साइडमा हुन्छ, साइड साइडमा हुन्छ। र कति घन्टाभित्र कुन युज गर्नुपर्ने हुन्छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै बिसिजी 6 घन्टाभित्र, त्यस्तै रोटा त त्यहीँ बेला युज गर्नुपर्ने हो। त्यस्तै ओपिभी, रोटा सिङ्गल डोज हो, त्यसैले यसमा टाइम ड्युरेसन हुँदैन। ओपिभी 3 दिनभित्र, एफआइपिभी 6 घन्टाभित्र, बिसिजी, एफआइपिभी, एमआर 6 घन्टाभित्र र यो जेई पनि अहिले चाहिँ 6 घन्टाभित्र छ। यो पुरानो गाइडलाइनबाट मैले राखेको त्यसैले, तर अहिले चाहिँ 6 घन्टाभित्र छ। अरू सबै 3 दिनभित्र युज गर्नुपर्ने हुन्छ। बिसिजी, एमआर, जेई र एफआइपिभी 6 घन्टा, अरू सबै 3 दिन र रोटा सिङ्गल डोज भयो भने त त्यो त यतिकै भयो। त्यसपछि एमडिभिपी कुन कुनले फलो गर्छ भने कुन कुनले फलो गर्दैन सबभन्दा पहिला त्यो हेरौँ। बिसिजी, त्यसपछि रोटा, त्यसपछि एफआइपिभी, एमआर, जेईले फलो गर्दैन। बिसिजी, एमआर, जेई त घोलक मतलब घोल्नुपर्ने हुन्छ। त्यसपछि रोटा सिङ्गल डोज भयो अनि एफआइपिभी पनि फलो गर्दैन, मैले अघि भने। त्यसपछि हिट र कोल्ड सेन्सिटिभ कुन कुन हुन्छ भने यो बिसिजी हिट सेन्सिटिभ, त्यस्तै rota heat sensitive, OPV heat sensitive, FIPV cold sensitive, PCV cold sensitive, penta cold sensitive, MR heat sensitive, JE heat sensitive, TCV cold sensitive र टिडी पनि कोल्ड सेन्सिटिभ। सो यो थियो तपाईँको समरी। अब यदि तपाईँले भिडियो राम्रो लागेको छ भने तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फुल इम्युनाइजेसन, पूर्ण खोपको बारेमा सम्पूर्ण कुरा डिटेलमा हाम्रो युट्युबमा छ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। हस्, अहिलेलाई यति नै, धन्यवाद।